बाँदर चाहिँ ठुलो समस्या नै होइन भन्छु क्या। बाँदरलाई त आउन दिएपछि आउने हो त्यो, मान्छेले रोक्ने हो भने।
हजुर हजुर।
अब मैले अहिले दैनिक जस्तो यो स्याउको अन्तिम सिजनमा लगभग एक महिना चाहिँ त्यसलाई कुर्नुपर्छ।
आहा।
त्यो चाहिँ अल्छी अब घर पहनी बाँदर नलखेट्ने होइन, अनि उसलाई पनि त आउन दिएपछि त आइहाल्छ नि, खाने कुरा खोज्दै आउने हो त्यो होइन।
आहा। आहा। ओहो दाइ, तपाईँको यो कृषि कर्म देखिहाल्यौँ है, सबै यसरी फल्या छ है?
हजुर हजुर हजुर, यो हेर्नु न यहाँ यो हाँगामा, एउटा हाँगामा मात्रै हेर्नुहोस् त, यहाँ यस्तो फल्या छ।
ए हजुर।
अब यो झुप्पामा यहाँ हेर्नु, अब यो अर्को वर्ष फल्नको लागि यो बिम्बहरू तयार भएको छ।
ओहो हो हो। ए हजुर,
अब यो यसमा चाहिँ झपक्क फेरि अर्को वर्ष फल्छ।
मजाले यसै गरी है, यतापट्टि पनि यसरी फलिरहेको छ।
हजुर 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 हजुर, एकदम एकदम। यहाँ अब यो यता फलिरहेछ, यता पनि हेर्न सक्नुहुन्छ होइन।
आहा हा। आहा। ओहो हजुर हजुर।
यो भयो, यो चाहिँ गाला प्रजातिको भयो, यो डेलिसियस हो।
यो कुन हो यो अहिले लटरम्म? ए यो डेलिसियस।
हजुर, यो डेलिसियस हो।
आहा आहा हजुर हजुर। दाइ नमस्कार।
हजुर नमस्कार। हजुर,
आज हामी तपाईँसँग छोटो मिठो परिचयबाट जान्छौँ। दाइ हजुरको शुभ नाम?
मेरो चाहिँ लक्ष्मण वाइबा, बेथानचोक गाउँपालिका, वडा नम्बर 2, यो काभ्रे जिल्लामा पर्छ।
आहा। ए हजुर। आहा।
पहिलाको ढुङ्खरका है, ढुङ्खरका वडा नम्बर 8 हो पुरानो चाहिँ, यो आल्का डाँडा भन्ने ठाउँमा हो।
ए आहा, यहीँको स्थानीय हुनुहुन्छ।
हजुर, मेरो यो यही हो, घर नै यही हो।
आहा। निकै तपाईँको नाम सुन्यौँ, हामी काठमाडौँदेखि आएका छौँ यति बेला।
हजुर हजुर
तपाईँको नाम अनि पछाडिपट्टि काम पनि देखिरहेछौँ, तपाईँको कृषि कर्म देखिरहेछौँ।
हजुर हजुर
पछाडिपट्टि रसिला स्याउका दानाहरू लटरम्म फलिरहेछन्।
हजुर,
यो व्यवसाय कसरी सुरु गर्नुभयो, कहिलेदेखि गर्नुभयो?
यो चाहिँ लकडाउनको बेलामा हामीले बिरुवा रोपेको हो होइन।
हजुर
यो के भयो भने त्यो वर्ष चाहिँ हामीले यहाँ चाहिँ मकै छरेका थियौँ यो बारीहरूमा, अनि बाँदरले एकदम दुःख दियो, अनि मकै नै उत्पादन गर्न सकिएन।
हजुर हजुर
अब यो बाँदर कुर्नलाई मकैको आम्दानीले नपुग्ने भएपछि अब केही न केही गर्नुपर्छ, विकल्प खोजौँ भनेर मैले खासमा स्याउ चाहिँ त्यसरी लगाएको हो।
हजुर। ए हजुर हजुर। कति साल भयो तपाईँले यो स्याउ खेती गर्न थाल्नुभयो?
यो हामीले कलमी गरेको अहिले 4 वर्ष भयो यो बिरुवा।
ए हजुर हजुर।
अब यसको चाहिँ हामीले लगभग 4 वर्ष भयो, पोहोरबाट फल्न सुरु गरेको, 3 वर्षदेखि यो फल्छ, अहिले चौथो वर्षमा छ,
ए हजुर। आहा। कति क्षेत्रफलमा लगाउनु भएको छ?
लगभग 6 रोपनी जति छ सर अहिले।
यो कृषि पेसा तपाईँको सुरुवातीदेखि हो कि अहिले आएर तपाईँले रोज्नुभयो?
होइन, कृषि त हाम्रो अब पुरानै भइहाल्यो। विशेष गरी चाहिँ अब यो व्यवसायिक खेती, व्यवसायिक कृषि चाहिँ गर्नुपर्छ भन्ने चाहिँ अहिले 4-5 वर्षको बिचमा अन्तरालमा भइरहेछ।
ए यति बेला चाहिँ भइरहेछ है।
हजुर
अब काभ्रेमा चाहिँ यसरी स्याउ फलो भनेर हामीले देखाउँदै गर्दा कतिपय नागरिकहरूलाई, आम श्रोताहरूलाई विश्वास नलाग्न सक्छ।
हजुर हजुर, हो एकदम।
पछाडिपट्टि है यो देखाइदिनुहोस् एकचोटि कस्तो मजाले फलेको।
यो यता यसरी फलिरहेछ होइन, अब यो यता फलिरहेछ, यता पनि हेर्न सक्नुहुन्छ होइन।
आहा आहा। ओहो हजुर हजुर।
यो भयो, यो चाहिँ गाला प्रजातिको भयो, यो डेलिसियस हो।
यो कुन हो यो अहिले लटरम्म? ए यो डेलिसियस।
हजुर, यो डेलिसियस हो।
आहा आहा हजुर हजुर।
यो चाहिँ डेलिसियस भेराइटी भयो होइन। यसमा पनि यो सुपर चिपमा हो। अनि यो चाहिँ रेडम गाला भन्छ यसलाई, गाला प्रजातिमा यो यिनीहरू चाहिँ।
ए हजुर।
यो गाला नभइकन यो डेलिसियस फल्दैन, त्यो भएर पनि यो चाहिँ भाले हो क्या।
ए हजुर, यो ए भाले पोथी भन्छन् नि।
हजुर, भालेपछि हुन्छ, भालेपछि हुन्छ।
ओहो हजुर।
यो चाहिँ हामीले 3x1 को हिसाबले लाउनुपर्छ।
ए हजुर हजुर। आहा।
हामीले 100वटा बिरुवा रोप्यौँ भने 33वटा चाहिँ गाला अनिवार्य चाहियो। यो यस्तो चाहिँ, यो चाहिँ गालामा भयो।
ओ ए हजुर हजुर।
अब यो अनि डेलिसियस तपाईँको 3x1मा राखेको छ क्या।
आहा।
यो डेलिसियस भयो, यो डेलिसियस भयो, यो डेलिसियस भयो।
ओहो कस्तो मजाले फलेको है सर।
यो हेर्नु न, यहाँनिर मैले टेको लाएर राखेको छु यो चाहिँ।
आहा। ओहो हजुर।
अब यस्तो छ। अब साइज पनि त्यस्तो नराम्रो साइज छैन, हेर्नु है, यस्तो खालको साइज छ।
ल हेर्नुहोस्। ए आहा, यसको स्वाद पनि चाख्छौँ अब।
यो स्वाद पनि
ल।
एकदम गुलियो भइसक्यो अहिले चाहिँ।
ओहो हजुर।
यो खाने बेला अब तयारी हुन लाग्यो। अब 15 दिन पछाडि चाहिँ यसलाई मार्केट पठाउन मिल्छ।
है।
हजुर हजुर,
आहा, अथवा यहीँ आएर पनि खान मिल्छ।
यहाँ आएर पनि खान मिल्यो, यहाँ आएर पनि खान मिल्यो।
आहा आहा
अब यहाँ हेर्नु न, यस्तो छ कि अब यस्तो
आहा। गरे के हुन्न भने चाहिँ लक्ष्मण वाइबाले यो बाँदर आउने डाँडामा यति बेला स्याउ फलाइरहनु भएको छ, बाँदरको डर छैन।
बाँदरको डर छैन। बाँदर त 200वटा जति यहाँ कुदिरहेको हुन्छन् तल तल, तर कुरेपछि आउँदैन क्या त्यो, मान्छे देखेपछि त्यो आउँदैन।
ए गर्नु पर्यो क्या होइन?
गर्नु पर्यो, गर्नु चाहिँ पर्यो, एउटा गुलेली लिने बस्ने।
आहा हजुर है।
हजुर,
होइन लक्ष्मण वाइबा दाई, तपाईँ त साह्रो गजबको हुनुहुँदो रहेछ, साँच्चीकै कृषक हुनुहुँदो रहेछ।
होइन, कृषक त कृषक नै भइहाल्यो।
हेर्नुहोस्, तपाईँलाई अहिले आएर त्यो फिल हुँदैन मैले अलि ढिलो गरेछु अथवा विदेश जानुहुन्न रहेछ भन्ने चाहिँ फिल हुँदैन?
होइन सर, म चाहिँ यो खोजी गर्दा गर्दै ढिला भयो क्या।
ए हजुर।
मलाई यो हुन्छ भन्ने कुरा पहिल्यैदेखि थाहा थियो। अब म एकचोटि काश्मीर गएर पनि आउँछु भन्ने लागेको थियो मलाई होइन। यो धेरै यो बिचमा चाहिँ मैले धेरै खोजी गर्दा पनि नपाएको, नेपालमा त यो भित्रेकै थिएन।
हजुर हजुर। ए हजुर।
अब यसको बिरुवा चाहिँ बनाउनको लागि पनि भित्रिया थिएन, अहिले त हामीसँग पनि बिरुवा उत्पादन भइसकेको छ। अब थोरै भए पनि बिरुवा उत्पादन भएको छ, अर्को वर्षदेखि त अझ बढी हुन्छ।
ए हजुर हजुर। ए भनेपछि दिन वर्ष वर्षेनी अब यसको बुटा बढ्दै जान्छ, फल बढ्दै जान्छ, बिरुवा बढ्दै जान्छ।
अब नेपाली हजुर
लक्ष्मण वाइबा चाहिँ कृषक बनेरै छाड्छ उसो भए, होइन त?
भनेरै छाड्छ, भनेरै छाड्छ। हजुर
कृषकहरू त हरेस खाएका छन् नि त।
होइन, हरेस खानु पर्दैन, निरन्तरता चाहिँ हुनु पर्यो।
अह
अब आत्तिएर हिँड्नु भएन होइन, आफूले गर्नुपर्ने कर्तव्य चाहिँ पुरा गर्नु पर्यो।
अह अह
अब यो स्याउ रोपिदिया भरा मात्रै त केही पनि हुँदैन, तपाईँको रोपेर मात्रै हुने होइन, काम पनि गर्नु पर्यो यसलाई, यसको समय समयमा गर्नुपर्ने काम गर्नु पर्यो।
हजुर। गफ गरे जस्तो पनि होइन, तपाईँले त कस्तो मिठो बोल्नु भयो नि त, फेरि सर्लक्कै डाँडै पहाडै होइन सबै चाहिँ स्याउ फल्ने जस्तो कुरा गर्नुभयो है।
गफ गरे जस्तो नि होइन। हजुर होइन, फल्छ फल्छ, निरन्तरता हुनु पर्यो होइन।
अह अह
यसलाई रोप्नु पर्यो, मलजल गर्नु पर्यो, पैसाको रुख यसरी बन्छ एकदम।
पैसाको रुख यसरी हुन्छ। आहा दाइ है, यो हेर्नुहोस् त।
हजुर हजुर। ल यो अब यसलाई हेर्नु न, यस्तो छ होइन।
आहा ल, ओ my God, wow.
यो लगभग 200 ग्राम, यो पनि 200 ग्रामको हाराहारीमा पुगेको छ, मैले टोकिदिएँ होइन।
आहा अह हजुर हजुर है यो।
मिठो पनि हुन्छ। दैनिक रूपमा म एउटा दुइटा एउटा दुइटा चाहिँ खाइरहन्छु दिनहुँ पनि, आफूलाई
ओहो हजुर, अब त आहा है।
आनन्द पनि लाग्छ। हजुर
आहा अब स्याउ सँगसँगै तपाईँ अब गाउँमा बसेर आफ्नै ठाउँमा बसेर छुट्टै यो ठाउँको परिचय दिन खोज्दै हुनुहुन्छ तपाईँले।
हजुर एकदम एकदम बेथान चोकलाई चिनाउँछु भनेर लागेको छु। हामीसँग चाहिँ अब बेथान चोकमा यस्तो चिज पनि छ।
आहा अह
मान्छेले एउटा कुरा नि, स्थानीय सरकारहरू पर्यटन लाई चाहिँ प्रमोट गर्ने, त्यहाँबाट चाहिँ पैसा कमाउने भन्छ होइन, तर गर्न चाहिँ केही पनि गर्दैन। यस्तो डाँडा त नेपालभरि जताततै डाँडै डाँडा छ त, केही न केही गरेर देखाएपछि अनि मात्रै पर्यटक आउँछ भन्छु म चाहिँ।
हो नि है।
हजुर
पर्यटक सँगसँगै आफ्नै देशमा उत्पादन गरेका फलफुलहरू यति बेला अब आफ्नै देशवासीलाई पहिला खुवाउने तपाईँको योजना हो, पर्यटकलाई पनि चखाउने चाहिँ छ योजना है।
हो, हजुर हजुर। होइन, पर्यटकलाई पर्यो नि, पर्यटक आन्तरिक पर्यटकहरूको विकास गराउन सक्यो भने गाउँ विकास हुने हो, यहाँको चाहिँ स्थानीयको चाहिँ आय स्रोत बन्ने हो होइन।
है आहा हो हो। आहा कतिजना हुनुहुन्छ जनशक्ति चाहिँ यहाँ अहिले?
अब यो चिजहरू होइन, म त हामी दुईजना, मिसेस र म दुईजना मात्रै हो।
दुईजनाले जम्मा 6 रोपनीमा स्याउ चाहिँ यति बेला फलाइरहनु भएको छ दुईजनाले।
हजुर दुईजना मात्रै हो। हजुर दुईजना मात्रै छ। गाई छ दुईवटा, भैँसी छ एउटा, बाछी पाडो पाडी गर्दा 6वटा चाहिँ वस्तु पनि छ, त्यो पनि गर्छौँ।
ए ओहो आहा
यो घाँसहरू चाहिँ तिनीहरूको लागि नै काटेर खुवाउने घाँस हो होइन।
ए हजुर आहा
अब यो स्याउलाई पनि भ्याइरहेछ। अनि यो यस्तो हुन्छ, अब स्याउबाट आम्दानी नहुँदाखेरि त्यहाँबाट पनि अलिकति आम्दानी गर्नु पऱ्यो, बाँच्नु त पऱ्यो नि त मान्छे, त्यो पनि पऱ्यो।
परो परो हो नि हो नि, आत्मनिर्भर हुनु पर्यो।
अनि मल पनि चाहियो। कृषिमा अनुदान दिने कि नदिने भन्ने कुरा पनि मान्छे हेरेर दिने कुरा भयो होइन, पार्टी हेरेर दिने भयो।
ए हजुर आहा
अब मान्छेको चाहिँ त्यो खालको समस्या छ एउटा कुरा।
ओहो हजुर आहा
अर्को कुरा चाहिँ अब सबैले खुल्ला रूपमा चाहिँ लडेर लिन पाउने कुराहरूमा पनि अहिले यो पछिल्लो समय चाहिँ गाउँपालिकाले, हाम्रो यो बेथान्चोक गाउँपालिकाले चाहिँ कृषिमा 5%मा चाहिँ ऋण उपलब्ध गराउनको लागि भनेर एउटा सूचना निकालेको थियो होइन।
आहा आहा ए हजुर
अब त्यो सूचनाले के भन्छ भने तपाईँको फर्म दर्ता भएको ऊ चाहियो, फोटोकपी चाहियो, कागजपत्र चाहियो, प्यानको कागजपत्र चाहियो भन्यो पहिला।
आहा कागजपत्र चाहियो। आहा
अब हामीले त्यो बुझायौँ, बुझाइसकेपछि हाम्रो कार्यविधिमा चाहिँ गाउँपालिकामा सूचीकृत हुनुपर्ने फर्म चाहिने भनेर भनिदियो र हामीलाई फालिदियो।
ए एकपछि अर्को दुःख दिने कार्य गरिरहन्छ नेपाल सरकारले।
त्यसरी दुःख दिने मेलो उसले
त्यही भएर कृषकहरू जहिले पनि मारमा, सेटिङमा, कृषकको नाउँमा धन्दा चलाउने सेटिङ गर्नेहरूले चाहिँ करोडौँ करोडौँ चाहिँ अनुदान लिए भन्ने समाचारहरू सरकारले पनि त अनुदान त छुट्याएको छ भन्छन् होइन, समाचारहरू आइरहन्छ है, कृषि मन्त्रालयले भन्छ होइन कृषकहरूलाई त हामी प्रोत्साहन गर्छौँ, यति बजेट छुट्यायौँ उति छुट्यायौँ भन्छन्, तर यो सबै सेटिङमा जान्छ कि क्या हो दाइ हो?
हो होइन, लिया छ, लिया छ, लिया छ, हो हो हजुर। यो सेटिङमा एकदम मान्छे छानी छानी चाहिँ दिन्छन् होइन।
तपाईँ यो एउटा अनुभवको कुरा हो नि त यो त होइन?
अनुभव मेरो व्यक्तिगत, नितान्त व्यक्तिगत अनुभवको कुरा गरेको मैले, मलाई कसैलाई केही भन्नु पनि छैन होइन।
यो अनुदान भने के रहेछ तपाईँको बुझाइमा, ल भनिदिनुहोस् त।
यो अनुदानको कुरा चाहिँ अब अनुदान भने चाहिँ मैले बुझ्नै नसक्ने कुरा हो त्यो। अब यो चाहिँ अब तपाईँको हाम्रो आवश्यकता कुराहरू हामी चाहिँ अब अलिकति गाउँपालिकाले ऋण प्रवाह गर्यो भने म चाहिँ यहाँ माथिबाट नेट हाल्नुपर्ने हुन्छ, असिनाले यो स्याउ सबै झार्न सक्छ असिना आयो भने नेट हाल्नुपर्ने हुन्छ।
ए ए हजुर हजुर, हेर्नुहोस् त, कृषकलाई पीडै पीडा छ।
अनि अब यो तल यहाँ हेर्नु, यो यत्रो झारहरू उम्रिरहेको छ, यो साध्य पनि छैन केलाएर भनेपछि यसलाई मल्चिङ गरेर चाहिँ मल्चिङ प्लास्टिकले छोपिदिन पायो भने आउँदैन थियो, अनि यो ओसिलो भएर पनि बसिरहन्थ्यो होइन।
आहा आहा हजुर
यस्ता कुरामा लगानी गर्ने पैसा नभएर पनि यसरी बस्नु परेको छ।
अब यो 2-4 वर्ष दुःख पाइएला, त्योभन्दा पछाडि यही स्याउले नै कमाएर यसैलाई लगानी गरौँला।
देशभरिका कृषकहरूलाई सल्लाह सुझाव के छ? अहिले सबै हरेस खाएका छन्, देशमा केही छैन भनेर विदेश जाने लहर छ युवाहरूको, जनशक्ति सकिसके भन्ने एउटा छ, कृषकको त झन् ठाउँै छैन भन्ने खालका एउटा बुझाइ छ।
हजुर हो,
ल, देशमा युवाहरूलाई विशेष गरी अथवा कृषकहरूलाई सबैलाई समेट्ने गरी तपाईँको भोगाइमा यो 4 वर्षको अन्तरालमा भोगेका कुराहरू कृषकलाई के छ तपाईँको अनुरोध?
हजुर हजुर। होइन, कृषकलाई म के भन्न चाहन्छु भने हामी सुनको कचौरा बोकेर चाहिँ अनि भिख मागेर हिँडिरहेछौँ क्या, होइन?
ओहो हजुर।
पैसा चाहिँ हावामा सर्र उडिरहेछ, त्यसलाई टिप्ने चाहिँ आँखाले देख्न सकेन मान्छेले, त्यति मात्रै हो, केही समय कुर्न सकेन भनौँ न।
अह अह आहा
यो स्याउ खेती गर्दाखेरि 3-4 वर्षसम्म त कुर्नु पऱ्यो नि त, यसमा लगानी मात्रै गरेर बस्नुपर्ने हुन्छ।
अह अह
त्यो बिचमा बच्नको लागि चाहिँ सरकारले दिएको अनुदानहरू प्रयोग गर्नु पर्यो, अनि उसले पनि केही छुट्टै काम गरेर खानुपर्ने अवस्था हुन्छ, माटोसँग खेल्नु पर्यो।
माटोसँग खेल्नु पर्यो। ओहो
अनि यसबाट चाहिँ त्योभन्दा पछाडि जीवनभरि सुख पाउने कुरा चाहिँ व्यावसायिक नै खेती हो।
यहाँ कृषिको नाममा चन्दा उठाउने होइन, सेटिङमा अनुदान खाने, अनि तपाईँका यी अब माटो भनौँ अथवा कृषिका भूभागहरू चाहिँ सबै बाँझो राख्ने, जङ्गल बनाइदिने होइन, एक ठाउँको भूभाग देखाएर अर्को ठाउँबाट अनुदान खाने, त्यस्तो खालको चलनहरू छ।
हजुर हो, हो, हजुर हो, खाने, हजुर हो,
तपाईँहरू कृषकहरूलाई कति मार परेको छ होइन यस्तो कुराले है?
होइन, त्यो त स्वाभाविक हो।
तपाईँको फार्म देखाएर त्यस्तै परे कुनै जिल्लाको व्यक्तिले अनुदान खाइदिन सक्छ।
अनुदान खाइदिन सक्छ, यस्तो छ अवस्था।
यो थाहा पाउनु भएको थियो यस्तो कुरा?
होइन, एकदम देशको होइन, देशको चाहिँ परिस्थिति नै त्यस्तो खालको छ क्या अहिले।
नेपालमै हुन्छ रे।
तैपनि डराउनु हुँदैन भन्छु म। युवाहरूलाई चाहिँ सन्देश के भन्न चाहन्छु भने नडराउनु होला, निरन्तर काम गरियो भने एक दिन सफल भइन्छ, यो कुरामा ढुक्क छ।
अह अह
अनि यो भनेको चाहिँ जीवनभरिको लागि हो क्या।
है अह
तपाईँ विदेश जानुहोस्, अमेरिका जानुहोस्, जापान जानुहोस्, जहाँसुकै बस्नुहोस्, उता बसे तपाईँ पलायन हुनुभयो सकियो, तपाईँको जिन्दगी नै उता गयो, नेपाली भन्ने पहिचानै हरायो।
हजुर।
फर्केर आउनुभयो भने नि एउटा घर किन्नु होला त्यो सहरमा, तर अरू केही पनि हुँदैन, फेरि चाहिँ तपाईँ कुदेर काम गर्नुपर्छ।
अह।